त्यही नदीमा फोहोर फालेर तपाईँले फेरि कुन चाहिँ भगवानको पूजा गर्नुहुन्छ? त्यो माटोमा पनि त्यही ब्रह्मतत्व बसिरहेछ, नभए यो माटो समाप्त भएर जान्थ्यो यो संसारबाट। त्यो हावामा त्यही बसिरहेछ, त्यो घाममा त्यही बसिरहेछ, त्यो आकाशमा त्यही बसिरहेछ भने त्यसलाई पनि त पूजा गर्नु जरुरी छैन। पूजा गर्ने अर्थ शुद्ध राख्नु जरुरी छैन। नत्र भने फेरि हाम्रा सम्पूर्ण पूजाहरू बेकार जानेछ। यी हाम्रा भ्रमहरू हुनेछन्, हाम्रा अन्धकारको यात्रा हुनेछ। त्यसैले हामीले जीवनलाई सर्वाङ्गीण रूपमा, जीवनलाई परिपूर्ण रूपमा, जीवनलाई विराट रूपमा जबसम्म बुझ्दैनौँ तबसम्म गुरु तत्त्वलाई बुझ्दैनौँ, तबसम्म गुरु पुर्णिमाको महत्त्वलाई पनि बुझ्दैनौँ। आज मैले यति भनेर पुनः यहाँ सबैभित्रको गुरुलाई विनम्रतापूर्वक हार्दिक अभिनन्दन गर्दै यहाँले मलाई सम्झिनुभयो, त्यसका निम्ति पुनः हार्दिकता व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद गुरुमा। गुरुका हरेक शब्दको साथ हामीले मन मस्तिष्कमा राखेर हामी अगाडि बढ्नेछौँ। अब धेरै ढिला नगरिकन एकछिन हाम्रो प्रसाद खाने कार्यक्रम हाम्रो यो भइसक्यो। प्रसाद खाने कार्यक्रम भइसकेपछि हामीले एकचोटि तीनचोटि हामी ओमको उच्चारणबाट आजको गुरु पूर्णिमालाई विसर्जन गर्नेछौँ। त्यसपछि हामी गर्नेछौँ। हात औँला सिधा राखेर सहज आसन गर्नेछौँ। सुरु गरौँ। एकैछिन शान्त हौँ। दुवै हात शिरभन्दा माथि लैजाउँ र हात अगाडि हटाउँदै पाकेका हथेली बिस्तारै आँखामा लगेर सेकाउँ र बिस्तारै हत्केला खोल्दै खोल्दै बाहिर आउँ। अब हामी बसेको घाँटीमा नमन गरौँ, ढोगौँ। अब एकचोटि जय जयकार भनौँ। नेपाल आमाको, नेपाल आमाको, भगवान शिवको, सम्पूर्ण देवदेवताहरूको, सम्पूर्ण शान्ति जगतको, विश्व शान्तिको सम्पूर्णको जय होस् भन्दै आज गुरु पुर्णिमाको जय होस्, सम्पूर्ण दिन सुखमय होस्, सदा सुखी रहनुहोस् भन्दै आजको गुरु पुर्णिमाको यो यहाँदेखि सकिन्छ। अब हामी फोटो खिच्नेछौँ। कुनै कमी कमजोरी भयो भने माफी पाउँदै म यो साधक पदमबाल यहाँदेखि बिदा हुन्छु। धन्यवाद। ओम नमस्कार।